चल्ला चाहिँ हाम्रो सट्टा गर्नुको लागि हो होइन छोरी, बाँकी छ होइन पिसाउनु। पानी तताउँदैछु अब भात बसिरहेको छ। ससुरा बुहारी आउँदैछ ऊ त्यहाँ। ल दर्शकबिन भाले हो यहाँ चाहिँ अब सट्टा गर्नु लागेको छ है। सट्टा गर्नु होइन है दुईजना नातिनी भाले सट्टा गरेको है दर्शकबिन यो चाहिँ। ल एकछिन छोडिदेऊ न।
घर अलिक फाल्टो छ भने जानु पर्यो।
ल दर्शकबिन सब्जी पनि उम्लिन थालिसक्यो। हामी चाहिँ बाहिर
यो त मिल्नु होला, त्यही भएर अलिक टाढो बस्नु।
यता देखाउ न खोर्सानी, यता देखाउ त। बसेर 12 जना फ्यामिलीसँग।
जालु।
हेलो एभ्रिवान, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कै बिहानको 8 बजीबाट सुरु गरिरहेको छु र हिजो चाहिँ अब त्यो लास्टै यो छाती दुखेर सुतेको सुतेको भयो। अनि आज चाहिँ मूल घरमा भाले पूजा गर्नुहुने अरे भन्दा पनि एउटा चराको भाले छ, त्यसलाई सट्टा गर्नुहुने अरे। अनि सट्टा त्यही भएर हामी चाहिँ निस्किँदैछौँ। अनि भाउजू पनि बिरामी हुनुहुन्छ नि त अहिले, त्यही भएर निस्मा बहिनी हामी निस्किँदैछौँ घरतिर खानाहरू पकाउनुको लागि। अनि गफ गर्दा गर्दै 1 मिनट पनि लाग्दैन रहेछ घर निस्किन हामीलाई चाहिँ। दाजु माथि हुनुहुन्छ, यता हाम्रो कान्छी बहिनी जुठो भाँडा गर्दै रहेछ बिहानै। बिहानै त के भन्नु, 8 बजिसक्यो। अच्छा तिमी पानी नछ न फेरि, पानी छियो भने तल अर्को जुत्ता लाएर ल्याइदिएको तिमीलाई। अब अर्को पानी नछ न। अहिले फेरि सबैलाई बिरामी भेटेर सबै खोकेको खोकेकै घाँटी दुखेर। तल्ला चाहिँ हाम्रो सट्टा गर्नुको लागि हो होइन छोरी, छोरीले बोकिरहेको छ। ठुलो भालेसँग सट्टा गर्ने हो। उम्केला है, छोरीले बोकिराख्नु भएको छ। ए त्यसरी होइन,
यस्तो गर्ने, यस्तो यस्तो यहाँ अठ्ठा होइन, अनि यो खुट्टा अठ्ठा यसरी। यो दुई
माइलाले नि सट्टा गरिदिनु भन्दै थियो।
को अब कता गयो?
तल थियो। हाम्रो घरमा चाहिँ यहाँ मूल घरमा मकैको दाइ चलिरहेछ।
के
बहिनीले चाहिँ यो सफा गर्दैछ।
के अरे फोनदेखि
यता मकैहरू बनाउनु बाँकी छ होइन पिसाउनु।
पानी पन्थाले उँभो गरेर कस्तो त।
यता आऊ तिमी छोरी, पानी पर्दैछ, उता भित्र गएर बस। यहाँको बाल्छ होला, त्यहाँ अघिनमै लगाइदिनु तल्लो। नछोर है, उम्केला फेरि
डगाको दाउनु।
चारो झारकटमा ऊ छैन थुम्से। ल दर्शकबिन, यो खुद्रा मकैहरू हो, यो चाहिँ माथि
यता उता तिमी लिएर हिँड त, म तिम्रो निकाल्छु ल।
माथि लगेर राखिदिने हो। अस्ट्रेलिया भइरहेछ यहाँ। ऊ छैन डस्टबिन, डस्टबिनले यस्तो गरेर छिटो हुन्छ।
के साह्रो
यहाँ चाहिँ हामी यो पानी तताउँदैछौँ। अब भाले चाहिँ टक्क लाएर पानीमा पिल्साउने हो यसपालि चाहिँ।
पानी पर्छ कि क्या स्कुल
त जाने
निलीलाई स्कुल लानुपर्ने, भाउजू निली गयो भने त अनि आमाले नि मलाई पनि ल्याइदे भन्दै थियो।
पठाउनु।
यो कसरी बोक्ने? अँ बोकाइदिउँ। नामले रहेन छ नि।
ए बुढीले त
भाउजू
यहाँ टिप्पा आउनु भएको छ अरे, पल्लाहरूको आउनु अरे।
दर्शकबिन, पानी पर्न थाल्यो अहिले चाहिँ। भाले चाहिँ यो है बसिरहेको छ। सासू र बुहारी आउँदैछ ऊ त्यहाँ।
या टिकिस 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 टिकिस
गरेको सट्टा गरेको
गर्न छ छैन अब
उसको पक्राउनु भएको
यो है भाले चाहिँ सट्टा गर्ने चल्ला।
है
भाले हो कि पोथी हो यो?
ल
पोथी जस्तो छ त।
बाल्यो कोपालाई डल्फो होइन त्यति म तँलाई फेरि यसो गर्छु ल।
मलाई अनि
हाँच्यो गरेको हो कि के त, पानी बसेको छ। हामी चाहिँ भाले खेद्दै खेद्दै यहाँ हाम्रै घरमा आइयो। भाले चाहिँ अघि फुकाइदिएछ र भागेको भागे गरेर पक्रिन्छ पक्रियौँ बल्ल बल्ल। ओए
मैले समाएको भने म लास्टमा आएर यस्तो डन्डी पल्टेर समाएँ भने के भन्नु,
ल दर्शकबिन, भाले यो हो
गाँडो चारो रहेन नि कति स्पिड कुदेको,
लिङ
यति लामो भएको छ अरे कुद्छ। चप्पल लगाएको
सुहाउँदो पो रहेछ त भाउजूलाई त। भाउजू चाहिँ सहाय गर्दै हुनुहुन्छ यहाँ, मैले भाउजू नुहाउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब सट्टा गर्नु लागेको छ है, सट्टा गर्नु है दुईजना नातिनी भारी।
छोरीको।
त्यहाँ पक्रिराख, सट्टा गरेको है दर्शक यो चाहिँ।
सट्टा गरेको।
मजाले सुखेको दाउरा नदेखाएर हामीलाई यस्तो दाउरा देखाउँछ अनि
भयो।
सट्टाको सट्टा।
ल छोडिदेऊ अब चाहिँ चल्ला।
त्यो हराउ खाला चाहिँ ठोक्नुपर्छ।
ल जाऊ, ठुलो भाले होस् भनेर छोडिदेऊ त एकछिन। ल एकछिन छोडिदेऊ ल।
छोप्नुपर्छ छोरी त्यो अठाइदियो।
त्यो हराउ खा पछि बटार्नु
तपाईँको टिपेर
निकाल्नु हुँदैन।
ल त्यसलाई छोपिदेऊ अरू छोरी।
कहाँ छोप्नु त्यो माथि लाने भने कि
ल यहाँनिर भाले सट्टा भइसक्यो।
त्यो भाइ कति
अब यसलाई चाहिँ खुन्न निकाली मार्नुपर्छ अरे बटारेर। पाक त भाउजूलाई पनि लाग्छ नि, खानेलाई पनि। ल यहाँ चाहिँ बटार्नुपर्छ है दर्शकबिन भाले चाहिँ।
कुनै दिदी बनायो भनेर झगडा गरेर मसँग घरमा आएर
पानी हुन्छ त, भात तयार गरौँ न।
दाउरा त अहिले मैले सुकेको लिएर
ट्याक्कै पानी उत्रिने बित्तिकै भात बसाइदिनुपर्छ। भात पाक्ने बित्तिकै पाकिसक्दा पिल्सिसक्छ भाले।
घर अलिक फाल्टो छ भने जानु पऱ्यो। अनि चौरीहरू यताउता छ भने त्यो के पत्ताहरू छ नि, कुखुरा पाल्नु पऱ्यो, सुन्नु भिडियो गर्ने, खोर्सानी रोप्नु
यहाँ जिस्किँदैछ, खेल्दैछ है तिनजना चाहिँ, नाति बाजे नातिनी। अन्त कान्छी बहिनीको कुक हेरौँ, भात पकाउने कुक। कति सकेको चामल हो?
माला खान सबै ढुट्टिने।
त्यसमा पानी हालेर तयार गरेर माथिल्लो चुल्हामा राखिराखौँ।
यता बसाउनु, यता मुखमा। दाउरा त यस्तो छ, सुकेको मुनि लाए पनि बोल्दैन, चिसोले ओछ्याइहाल्छ।
अलिक हाल अलिक।
ल हजुर, अहिले चाहिँ हामी भाले बनाउनुलाई यहाँ पानी निकाल्नु हुँदैछ। ल यहाँनिर चाहिँ नानाले खाना पनि बसाइसक्नु भएको छ। अनि यता बुवा अनि आगो लगाउँदै हुनुहुन्छ।
म चाहिँ यहाँनिर झुक्राएर बसिरहेको छु टाउको दुखेर, कहिले मार्गीले छोडेन, साह्रो भर्ला जस्तो हुँदैछ झन्।
यस्तो छ। अनि यता चाहिँ मकै बनाउनु हुँदैछ, बुनु राप्पाले मकै बनाउनु हुँदैछ। अनि मलाई पनि आउनु न भन्दैछ। अनि यता चाहिँ बाबा छोरीले कुखुरा लगभग बनाइसक्नु लाग्नु भयो गाइज। अनि म चाहिँ यता छु गाइज। अनि अब हामी मकै बनाउनु पर्छ नि त। अनि मैले चाहिँ यो खोसेला छनाउँदैछु यहाँ घर लानुलाई तल, अनि
गर्नुलाई
पिरा बुन्नुलाई यसरी टक्क लाएर बनाउनु पर्छ है। म भोइसिरे आपाले भन्नुभएको, अनि पिरा चाहिँ छैन भने अनि होइन, अनि पिरा लिनु जाँदैछु भैँसी। यता ल बुढोले चाहिँ भाले चाहिँ चिल्लो बनाइसक्नु भएको छ है, परतिर देख्न सक्नुहुन्छ। ल भाले चाहिँ रेडी भइसकेको छ पर, अनि लिएर आउनु लाग्नुहुँदैछ। छोरीको हात धोइदिनु न। यहाँनिर चाहिँ कुखुरा खराउनु हुँदैछ।
5 मिनट नपरे बस्ने, अनि म छोडिदिन्छु क्या। क्या भाइ
आएको भुट भुट पार्नु त।
त्यहाँ फेरि
नानाले चाहिँ आएको भुरभुर बनाउनु हुँदैछ।
त्यही
डन। डन।
एकछिन न, त्यही बसी बसी चाहिँ छोरी त्यही।
यहाँ आपाले बनाउँदैन मिलो यहाँ आइज न त।
ल बुढोहरू चाहिँ यहाँ डढाइसक्नु भएको छ। अनि यता मलाई चाहिँ नानी ढाडमा बुयाएर क्या अप्ठ्यारो भइरहेछ।
ह्यान्डसम थिइनँ अहिलेसम्म।
अनि ल हजुर, अब चाहिँ यहाँ मासु टुक्राउनु लाग्नु हुँदैछ, टुक्राउनु हुँदैछ। उतापट्टितिर चाहिँ बुवाले खाना चलाउनु हुँदैछ परनिर।
आज दुईजना चाहिँ यहाँनिर हामी काम गर्दैछौँ है त। म भात चलाउने, भाइ चाहिँ मासु काट्ने।
मासु काट्ने,
हामीले पकाएको आज कस्तो हुने होला?
बसाएको अरूले
आगो लाएर यहाँ पोल्दैछु, पोल्दैछु अरे चलाउँदैछु। यहाँ अरू पनि पोल्दैछ नि त कलेजोहरू, त्यही भएर पोल्दैछु। मोमो पोल्दैछ।
ट्याक्क क्यामेरा नदेखाउला भनेको।
बसाइ बाङ्गो भयो होला। कहाँ नानीहरू मासु चाहिँ लगभग टुक्राइसक्नु लाग्नु भएको छ है।
सेलाओस् भनेर
ए यता माथि चाहिँ बुवाले कुखुरा ए के पो कलेजो पोलिसक्नु भएको छ अरे। अब सिसी फाल्नु आँट्नु भएको छ तयारमा।
एकछिन माथि चाहिँ
ओ
हामीलाई पनि है कलेजो। ए अहिले त बुढी बुढीले भिडियो बनाउँदो रहेछ नि त है।
हेर है नानीले, आइ राम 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 राम।
आज के बजाउँछ?
बजाएर नगर न।
ल दर्शकबिन, मासु काटिसकेँ मैले चाहिँ। सबैजना यहाँ गफ गर्दै हुनुहुन्छ। आपा चाहिँ यहाँ मकै बनाउँदै हुनुहुन्छ। यत्रो बनाइसक्नुभयो आपाले चाहिँ।
भने भयो।
आँसुसँगै
अब भुटेर परै होइन, एउटा पोल्देऊ न। कुन चाहिँ पोल्ने? एकछिन पख, ए एकछिन एकछिन एकछिन, म यहाँ हेर्दैछु। यो पोलिमाग त।
भाउजूले चाहिँ मासु पकाउँदै हुनुहुन्छ आज, टक्क लाएर लोकल भालेको मासु।
यहाँनिर मकै बनाउँदैछौँ टक्क लाएर। आउँछ त मिसलाई।
पस्नु सक्छु। मेरो हात दुखेर बाउलाई बनाउनु लाग्छु माथि। अघि 5-6 भित्ता बनाएँ, फेरि भात बनाएको त कति भात भनेको त पानी पो आयो। त्यो त फुत्रो मकै लगाएँ।
यहाँ आएर।
के जान्छ होला, खेल्नुपर्छ। सन्चै छ परेन त्यत्रो उठेर राखेको। यो भाइ कहाँ बाबु के ढुङ्गा पस्छ यहाँ बसेको, मकैको ढुङ्गा पस्छ।
मासु खाएको कस्तो छ?
मिठो कि नमिठो छ? मिठै होला, त्यो भन्दा अलिक गुन्द्रुक भन्दा त मिठै होला। जुत्ता पनि हुँदैन, निकाल्नुपर्छ।
ल दर्शकबिन, सब्जी पनि उम्लिन थालिसक्यो। हामी चाहिँ बाहिर मकै केलाउँदै थियौँ, मकै पनि केलाइसक्यो। यहाँ सब्जीहरू भातहरू पाक्दा पाक्दै टक्कसँगले।
आए हेरे ए आए।
माथिल्लो घर बोजू चाहिँ त्यहाँनिर घाँस काट्दै हुनुहुँदो रहेछ। कोदो बारीमा कोदोहरू पनि गोड्दै हुनुहुन्छ जस्तो छ। अब चाहिँ हामी खाना खानु लागिरहेछौँ। मौसम पनि राम्रो छैन आज। यो चाहिँ रुद्राक्षको बोट हो, तर हाम्रोतिर खासै राम्रो फल्दैन रहेछ, तर अर्कै खालि परे जस्तो छ रुद्राक्ष चाहिँ। रुद्राक्ष।
रुद्राक्ष रुद्र भाले
अब चाहिँ हामी खाना खान लाग्यौँ। छोरी चाहिँ उपर सामानहरू सार्दै हुनुहुन्छ, चम्चीहरू।
गन्ध
कसलाई हौ चम्ची छोरी? ल दुईजनालाई भन्दा हुन्छ, पुग्छ। लौ त
सुरुवाल टाढा
खाना खाने थालहरू देख्न सक्नुहुन्छ। एकजना भात पकाउने, ए भात पस्किने, एकजना तरकारी। हामीलाई
तिमीहरूलाई देखाइ चाहिँ पाना फुलिरहेको छ जस्तो जस्तो क्या।
भात त पढाउनु जानु पर्यो होला नि त।
ल खोइ अरू आउनुभयो? उताबाट उताबाट भन्नु है।
यो त मिल्नु होला, त्यही भएर अलिक
पर बस्ने हो।
यता देखाउ न खोर्सानी, यता देखाउ त। खोर्सानी बाट्नु थालिसक्यो छोरी चाहिँ गएर।
दुई तिनवटा नि अलि ठुल्ठुलो दे, अलि ठुल्ठुलो छिप्पै गरिदिए यो।
खोर्सानी बाट्दैछ छोरीले। खै कति लिएको थियो?
आफूले देखा।
15।
अर्को दिनु न भन्छु।
नमस्ते।
किन?
लिँदै गरौँ।
एउटा भएको।
गम गम।
मिलो तिम्रो।
ल है त, के को भाले अरे यो?
यो खानीको भाले सट्टा गरेको आज।
खानीको भाले सट्टा गरेर परिवारसँग बसेर 12 जना फ्यामिलीसँग चट्ट खाने योजना गरियो।
ए। यति हाम्रो परिवार। म त भो।
ए तिपालाई देऊ एउटा तिन।
खोर्सानी।
खाम खाम।
मलाई लगाएको छु यहाँ गोजीमा। कस्तो खोर्सानी।
किन चकचक खान्छ?
तातो भयो।
तातो।
खोर्सानी लु, म दिन्छु, म दिन्छु। ल तोक्ने ल।
साथी अलि हो।
भतिले मजाले खाँदैछु गम गम।
खाऊ तिमी पनि।
मिल्यो देब्रेले खाँदैछ नि।
मन परी।
खाँदा चाहिँ सुहाउँदैन त्यो।
थालिहाल्छ।
के बिग्रिन्छ काटेर
यस्तो हुन्छ, यो डिस्प्ले बनाइहाल्छ यस्तो लाग्छ।
हुनेवाला ज्वाइँ साहब हेर्नुहोस् है, हाम्रो बहिनी त लजाले खान्छ घरमा पनि।
यता आउन।
हिसाबलाई दिँदा झन् भुत्तुकै हुनु छ।
त्यस्ता नाथे जैसा थिए।
एक इन्च लगाउँछ।
हामीहरू होइन, जिरा लाउनु पर्ने ठाउँमा खोर्सानीको ढुलो लाएर यति। कस्तो छ छोरी?
फुर्सद छैन बोल्ने।
छोरीको खुवाइ ठिक छ के? पिरो भयो हो। हेलो भतिज, यो लजाएको।
माथि गएको मङ्नु।
ल्याऊ।
जालु
टाउको। यता आइज माम खानु। उइ माम खान आइज यहाँ।
ए आयो, मलाई चाहिँ अप्ठ्यारो भयो हौ।
यता।
अर्को।
भात खाने।
आलु त यहाँ मलाई उयो हेर्न, थाल राख्नु भएको छैन।
ए।
आइज।
के आलु रहेछ हौ यता।
औ।
ओइ, अलि उसो छ न क्या।
यो अप्ठ्यारो होला आफूलाई चाहिँ खाएको यो। अनि म चाहिँ नबसी खानु हो, त्यसरी चलाउन पेटक पेटक गर्दै।
कति सर्नु भन।
यो पनि हाल्दा साह्रो पो रहेछ हौ। ला कति आपत पऱ्यो कि
लाइन गएको होला नि
गएको होला।
खोर्सानी खासै पिरो हुनु छोडेछ है अब।
छिप्पे भएर पिरो हुन्छ होला।
यो कोइलीको हो नि त।
नछिपेको क्या।
त्यो अस्ति जाडोमा फलेको।
जाडो फलेको नि अचारै फलेको।
कोइलीको जाडोमा फलेको हो फेरि।
अस्ति हो कि
मलाई पनि देऊ देऊ छुरी। चम्ची राख्नु। ए
के गर्छ बोल्दैछ।
हो भुन्टेलाई आयो भुन्टे, भुन्टे आयो भुन्टे।
ल दर्शकबिन, हामीले खानाहरू खाइसक्यौँ। खाना खाएर दुईजना चाहिँ जुठोहरू गर्दैछ, छोरी चाहिँ ढाडी बुइ गर्ने अरे। छारा भो र छोरी ओ फटा फटा छोरी बाई, ल बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गर न खोइ त। अनि त्यो दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share, don't forget subscribe गर्नु होला। यो चाहिँ आल्चाको बिरुवा हो, यस्तो खाले आल्चा टक्कै यहाँ पनि छ। माछालाई घाँस पनि हाल्नुपर्ने छ। आज चाहिँ पानी पर्ला जस्तो छ। अघि चाहिँ खाना खाइन्जेल चाहिँ एकछिन पानी पनि पऱ्यो, अहिले रहिरहेको छ भन्दा सिमसिम चाहिँ परिरहेछ अलिअलि। सबैजना हामी यहाँनिर गफ गर्दै बसिरहेको छौँ। अनि यहाँ तपाईँहरूमा आज अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा चाहिँ छुटिराखौँ है त। बाई बाई सम्पूर्णमा।